तपाईँको परान लगेका छन्। रियलमा चाहिँ प्रियानाको परान लाने को होला? धरानतिरको हुनुहुन्छ कि पोखरातिरको कि युकेतिरको, कतातिरको हुनुहुन्छ प्रियानाको परान लाने व्यक्ति?
मेरो चाहिँ त्यस्तो परान लाने व्यक्ति मैले आजसम्म भेटेको छैन। अब के भनौँ, त्यो कुरालाई लक्की भनौँ कि अनलक्की भनौँ, मेरो परान सबै भनेको यो कला क्षेत्र नै हो। त्यही भएर मेरो कला लाने नै, मेरो परान लाने नै मेरो कर्म हो, मेरो यो कलाकारिता हो, सबैजना दर्शकको माया हो। त्यो
किन नचाहेर कि नपाएर परान लाने व्यक्ति नभएको?
अलि बेला भएको छैन होला। म भर्खर भनौँ न स्टेप्सहरू यो भर्खर म हिँड्दैछु, बामे सर्दैछु, हिँड्न पनि सकेको छैन जस्तो लाग्छ। त्यही भएर त्यो हिसाबले चाहिँ अहिलेको लागि चाहिँ कामतिर नै फोकस।
यो जोडी कस्तो मिठो रहेछ कि अब हाइट पनि मिलेको।
चाहिँ जितु दाई भन्ने बित्तिकै म फुल्ली 100% ट्रस्ट गरेर होइन यो मुभ चाहिँ मैले जसरी भए पनि गर्नुपर्छ भन्ने हिसाबमै ब्लाइन्ड ट्रस्ट एकदमै।
जितु दाईलाई चाहिँ के थियो रियाक्सन? प्रियाना हिरोइन भन्दा चाहिँ तपाईँको मनमा हुन्छ नि?
होइन, म त अब एज अ म पनि सिरियल भएको हुनाले उसको सिरियलको एक्टिङ त हेरिराखेकै हो। मैले प्रियना भन्ने बित्तिकै क्युट फेस त्यो सम्झेँ मैले। अनि अर्को सिरियल गरेको डेफिनेटली म पनि सिरियलबाटै आएको हो। अनि अर्को ए अब ऊ पातली पातली पनि बल्ल चाहिँ अलि हाइट साइट मिल्ने, साइड पनि मिल्ने, म बराबरकै हिरोइन हुने हो भन्ने लाग्यो मलाई। अनि म बम्बईमा थिएँ, एउटा कामको लागि त्यहाँ थिएँ। अनि हाम्रो कुरा पनि भयो, दाइ मैले नि साइन गरेँ, ल काम गर्नुपर्छ भन्नुभएको थियो उहाँले। ल एकदम शुभकामना, अल the best भने मैले, त्यही नै हो।
दाइ हाइट एउटै छ, दुईजनाको हाइट एउटै हो।
होइन हो,
मैले हिल्ला छु त्यही भएर हो, नभए ठिकै हो।
होइन, ठिक छ।
दाइ यता अनि जितु दाइलाई प्रियानाजीसँग हुन्छ नि अलिकति नजिक हुँदा रोमान्टिक सिन्सहरू पनि कहीँ कतै त भयो होला नि त होइन यो फिल्ममा, त्यति बेला तपाईँ डराउनु भएको थियो कि थिएन, काम्नु भएको थियो कि थिएन नजिक जाँदा?
सबभन्दा बढी डराउने नि म रोमान्समा के हो के हो, यो डर कसै गरी हट्दै हटिरहेको छैन।
दाइ हो मनमा
होइन, त्यो मेरो नेचर पनि होला, मेरो जुन पारिवारिक वातावरण, म जुन प्रकारले गाउँबाट आएँ, मलाई थाहा नै भएन म रोमान्स के हो, लभ के हो। अहिले मैले बिहा गरेँ, मेरो बच्चाहरू दुईजना छन् होइन, तर म त्यस्तो रोमान्टिक मान्छे छैन। त्यही भएर तर अब सिन गर्ने प्रयास गर्छु, तर त्यस्तो धेरै रोमान्सै गर्ने छैन यसमा। अरू बरु रमाइला सिनहरू छन्।
यस्तो नि त हिरोइनको नजिक आउँदा अलिक डराए जस्तो गर्नुहुन्छ क्या जितु दाइ, त्यही भएर पनि हो।
हिरोइन डराउनुभन्दा आफै डराएको राम्रो नि, होइन र?
यता हाम्रो अर्को कलाकारज्यूलाई पनि उहाँको पनि कुरा सुनौँ।
ज्यूलाई।
उहाँ हजुर, तपाईँको पनि केही कुराहरू भनिदिनु न, उहाँहरूसँग मात्र प्रश्न भयो।
हजुर, प्र्याक्टिस गर्ने, यस्तो गर्ने उस्तो गर्ने भनेर कुरा भएको थियो, तर अब केही प्रब्लम भएर गीत चेन्ज भएको भएर चाहिँ म नहुने भएँ। त्यसको लागि केही छैन, मुभीमा त छु। मैले जितु सरको फर्स्ट वाइफ म, अनि सेकेन्ड वाइफ चाहिँ प्रियानाजी हुनुहुन्छ। त्यही।
ट्रेलर प्रतीक्षा गर्नुहोला है, धेरै कुरा खोल्नुभन्दा।
हजुर, ट्रेलर प्रतीक्षा गर्नुहोला। अनि thank you so much everyone. हजुरहरू त मलाई चिन्नु पनि हुन्न होला।
अबदेखि चिन्नुहुन्छ उहाँहरू सबैजनाले, मानसी शर्मा होइन त?
हजुर, मेरो काम कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला, यो भन्न चाहन्छु। Thank you so much everyone and thank you so much Jitu दाई। उहाँले मलाई यति विश्वास गरेर काम गर्दाखेरि पनि मलाई उहाँले एकचोटि पनि फिल गराउनु भएन कि म अब मैले फर्स्ट टाइम उहाँसँग यसरी काम गरेको हो नि त, उहाँले एकचोटि पनि फिल गराउनु भएन क्या, अब तिमी नयाँ हो, तिमी हो, तिमी सक्दैनौ भनेर, तिमीले सक्छौ, तिमीले गर्नै पर्छ, अब हामी यहाँबाट यस्तो गर्नुपर्छ भनेर उहाँले मलाई यति हेल्प गर्नुभएको छ, यति हेल्प गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दाई। अनि यहाँबाट म धेरै धेरै धन्यवाद राजेन्द्र बस्नेत सर, उहाँ डिरेक्टर हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु।
राजेन्द्र बस्नेतज्यू यहाँ पनि अगाडि आइदिनु होला, हार्दिक अनुरोध गर्दछु। उहाँसँगै निर्माता बालकुमार।
मिलिरहेछ। अनि कस्तो मुन्द्रे र मुन्नी के नाम पनि मिलिरहेछ। यो जोडीले अब देश खाला त के लाग्छ मुन्नीजी?
देश खाने नखाने भन्दा पनि हाम्रो साइडबाट हामीले 100% दिएको छौँ। अब त्यो सबै कुरा त हाम्रो हातमा हुँदैन नि त, सो मेन त दर्शकहरूले नै डिसाइड गर्नुहुन्छ। असोज 2 गते कार्की साइला आउँदैछ, हलमा सबैजना गएर हेरेर हाम्रो जोडी मुन्द्रे र मुन्नीको जोडी सुहायो कि सुहाएन भनेर हामीले भनिराख्दा भन्दा पनि असोज 2 गते हलमा गएर दर्शकले नै भनिदिनुहुन्छ।
ओके, प्रियानाजीलाई सोधौँ न, अघिदेखि जितु दाईको मात्र डान्सको चर्चा भयो होइन, तपाईँ आफैले चाहिँ आफ्नो पर्फर्मेन्स स्क्रिनमा हेर्दाखेरि कतिको चित्त बुझ्दो लाग्यो तपाईँलाई? यो लग्यो परानको डान्स आफैले आफैलाई हेर्दै गर्दा चाहिँ ल ठिकै छ है, मैले राम्रै गरेछु भन्नेवाला फिल भयो कि होइन इम्प्रुभ गर्नुपर्ने छ भन्ने पनि फिल भयो?
म चाहिँ आफूले आफूलाई हेर्दाखेरि चाहिँ क्रिटिक्सको रूपमा पनि हेरेर आउँछु कि ओहो यो ठाउँमा यस्तो गर्दा भए अझै मिठो हुन्थ्यो कि। मैले सुटकै टाइममा पनि कमल सरलाई एकचोटि फेरि गर्ने कि भनेको थिएँ, तर Kamal sir was so sure के होइन नानी भइसकेको छ। अनि एक्चुली अब त्यही हो, एज एन एक्टर धेरै सुधार गर्न पर्ने पक्षहरू मैले आफ्नोमा देखिरहेको हुन्छु। ओ एक्सप्रेसन यहाँनिर यस्तो गर्दा भए हुन्थ्यो, अलिक एनर्जी पुगेन भन्ने त्यो त हो। तर at the same time I was very happy that भनौँ न यो कस्तो मजाले लग्यो परानमा परान भरिएको छ। अनि त्यसको श्रेय चाहिँ अब हाम्रो कमल सर र जितु दाई। म त मेरो पर्फर्मेन्स भन्दा पनि एक्चुली जितु दाईको पर्फर्मेन्स अझै इन्जोय गरिरहेको थिएँ।
तपाईँको सिरियलमा अभिनयको चर्चा राम्रै भयो।
ल न हजुर।
अब यो तपाईँको फिल्म लगभग लगातार तिनवटा असफल भइसकेको छ बक्स अफिसमा, कार्की साइला के हुन्छ?
तपाईँले चारवटा भन्न पाउनुहुन्न कि? आशा गर्छु त्यो भन्न नपाउने दिन आउनेछ, त्यति हो।
तपाईँलाई नचाउँदाखेरि चाहिँ तपाईँको परान जान्छ कि कोरेका?
हजुर मैले बुझिनँ नि,
तपाईँलाई नचाउँदाखेरि तपाईँको परान जान्छ कि कोरिया?
उहाँको परान नि। अघि उहाँ प्रेरणाजीले भन्नुभयो नि नाच्दाखेरि म नर्भस भएँ भनेर, म नाच्दाखेरि म नर्भस हुन्न, नृत्य निर्देशक चाहिँ नर्भस हुन्छ, नभए यसलाई कसरी नचाएर गीत सिद्ध्याउने होला भनेर। सर।
कति दिन लाग्यो उहाँलाई त्यो प्र्याक्टिस गराउनु?
प्र्याक्टिस भएन, डाइरेक्ट लोकेसनमा गएको। हजुर, अन the स्पटै गरेको सबै। मलाई थाहा थियो गर्नु सक्छ भनेर, किन पहिला त मैले 26 वर्ष अगाडि क्यामेरा फेस नगरेको मान्छे त्यता हिरो भएको थियो, के साइनोले बोलाउँ भन्ने फिल्ममा। सो इन्डिपेन्डेन्ट पिक्चर सिक्किमको उहाँ त्यति बेला हिरो भइसकेको थियो 26 वर्ष अगाडि। त्यस कारण मलाई थाहा थियो सक्छ भनेर।
अब अहिले हिरो भयो भनेर मान्छे जलेर हुन्छ।
प्रेरणाले पनि भन्थ्यो रिहर्सल चाहिन्छ कि भने चाहिँदैन, एकअर्कामा भरोसा गरौँ, विश्वास गरौँ, मिहिनेत गरौँ। 2 दिन लाग्यो यो गाना हामीलाई, 2 दिनमा हामी सक्यौँ। बिहानदेखिको फ्रम मर्निङ टु टिल 6:30सम्म गऱ्यौँ। स्याङ्जाको लोकेसनतिर, बेगनासताल फेवातालतिर गऱ्यौँ। मजा आयो, त्यो दिनहरू याद आयो, अरू मेरो पुरानो पुरानो हिरो हिरोइनको याद आयो। र प्रेरणा सी is very talented. अहिलेको नयाँहरूमध्येमा जति म काम गर्दैछु अरूहरूसँग, उहाँहरू पनि त्यति ट्यालेन्ट छ, उहाँहरू सबैजना ट्यालेन्ट हुनुहुन्छ। र अझै दुईवटा फिल्म गर्दैछु म, साइन गरेको छु, आँगन र पेवा भन्ने। यस्तै नयाँ केटाकेटीहरू हुनुहुन्छ, धेरै उत्सुक छु, थाकेको छुइनँ अहिले पनि। जितुलाई देखेर झन् मेरो बल आएको छ। त्यस कारणले गर्दा सबैलाई मेरो शुभकामना छ, उहाँलाई मेरो ब्लेसिङ एन्ड माया भविष्यसम्मलाई। Thank you.
Okay, म एउटा
अहिले त गाली गर्न थाल्छन्, फरक भन्दैन। ए जितुले नि नाच्ने प्रयास गरेछ यार भन्दैनन् अहिले। ओहो यो नाच्यो, यो ठुलो भएको हेर्दा हेरे हिरोइनीसँग नाच्न थाल्यो, आमा मामा ओहो। मैले भन्छु कि मैले नाच्दा चाहिँ रिङ्गटा लाग्दो रहेछ कि अरूलाई हेर्दा टाउको दुख्दो रहेछ कि आजभोलिको समाज के। त्यस कारणले गीत आयो यो नौलो होइन, म भन्छु गीत आउँछ। सिनेमाको हिजो पनि आइरहेछ, म हेरिरहेको छु र प्रायः सबै सिनेमाको गीत म हेर्ने गर्दछु, भोलि पनि आउँछ। अब तर अब यो अलिकति पोखरा र धरानको क्याची शब्द छ र यो सिनेमाको एउटा ड्रिम सिक्वेन्स हो, जुन सिनेमाको एउटा सिन छ, त्यसपछि आउने गाना भएको हुनाले सिनेमासँगै हेर्दा पनि राम्रो हुन्छ होला। र अब अन्त्यमा एउटै प्रसङ्ग भन्छु, 56-57 सालमा, ल मलाई हेर्नुहोस्, 56-57 सालमा सुरक्षा भन्ने फिल्म अमृत शर्माजीले निर्देशन गर्नुभएको थियो। त्यहाँ निरुता दिदी, दिनेश शर्मा, सुनिल दत्त पाण्डे नायक नायिकाहरू हुनुहुन्थ्यो। म र दमन सानो रोलमा थियौँ कमेडीमा। त्यतिखेरको कमेडी भनेको जुङ्गा राख्ने, यो गरी मैले जुङ्गा हालेर यसो चलक्छु, त्यतिखेरको जितु नेपाल कस्तो होला होइन, त्यसरी। अनि त्यसमा गीत पनि छ, गीतमा पनि तिमीहरूको हुन्छ भन्थे। र नृत्य निर्देशक हुनुहुन्थ्यो आदरणीय कमल राई सर।
गीत थियो सुन्तलाको बोट पाकेको देखेर लोभिन्छ नि ओठ भन्ने, धुलीखेलमा छायाङ्कन भएको थियो। हामी बिहानैदेखि मेकअप गरेर बस्यौँ, बिचबिचमा सुन्तलाको बोट यसो समाउनेमा हामी फलाफुल आउँथ्यौँ। अहिले पनि त्यो गीत युट्युबमै छ हेर्नुभयो भने। र म आफूले आफैलाई गर्व चाहिँ कहाँनिर गर्छु भने त्यही नृत्य निर्देशक जसले आज मलाई फुल गीतमा नचाउनु भयो। Thank you sir, एकदम आभारी छु। एउटा कलाकारको लागि नि यही सबैभन्दा ठुलो सफलता हो जस्तो मलाई लाग्छ। म त्यसरी सुरुवात गरेको मान्छे आज मैले पुरै गीतमा यस्तो राम्रो नायिका, यति ट्यालेन्टेड कलाकारसँग काम गर्ने अवसर पाएको छु। यो मेरो जीवनको सबैभन्दा ठुलो अचिभमेन्ट हो। अरू बाँकी कुरा फेरि गरौँला। कार्की साइला असोज 2 गते आउँछ। सिनेमा कसो गरी चल्छ, कसरी राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ भन्ने सिनेमा बनाउनेलाई पनि थाहा हुँदैन, म खेल्नेलाई कसरी थाहा हुन्छ, भर्खर मैले पनि बनाएकै हो। त्यसैले सिनेमा सबैभन्दा पहिले दर्शकलाई मन पर्यो भने, दर्शकलाई राम्रो लाग्यो भने सिनेमा सफल हुन्छ। र आशा गर्छु, भरोसा त्यस्तो धेरै त नहोला, तैपनि म आशा र भरोसासहित भन्छु यो कार्की साइला सबैले हेर्नुभयो भने डिफ्रेन्ट लाग्छ, डिफ्रेन्ट कथा छ। र मेरो लागि पनि यो एकदम मेरो अब एकदम रमाइलो फिल्म र राम्रो हुन्छ भन्ने मैले आशा लिएको छु। यति भन्दै सबै टिमलाई, डाइरेक्टर टिम, प्रड्युसर टिम र लेखक शङ्कर धिताल यतिखेर बाहिर विदेशमा हुनुहुन्छ करल आइल्यान्डमा, त्यसै गरी सबिन अधिकारीजी आउनु भएको छ कि छैन, मेरा दुईवटा भाइहरू यो फिल्म बन्ने क्रममा उहाँहरूले एकदमै राम्रो कथा लेख्नु भएको छ र यसलाई राम्रो डाइरेक्सन गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद। खित्नी नारायणजीलाई, डम्बर दाईलाई धेरै धेरै धन्यवाद। Thank you very much. यहाँ सबैजना आइदिनु भयो। म यहाँ बिचमा मोबाइल चलाएर सारा कुरा सुरु, यो जितु नेपाल चटपटी मान्छे यति गरेछ भने फेरि आज यस्तो भइदियो। आज बेलुका म रातिको फ्लाइटबाट हङकङ जाँदैछु। अहिले भर्खरै भिसा भयो भनेर आयो, त्यहाँ भिसा वेटिङमा थियो, टिकट पनि गरिदिनु भयो। म मेरो आइएम जितबहादुर 9 अगस्तमा एमताई हलमा प्रदर्शन गर्दैछु। फिल्म ठिकै भयो, तर एउटा जितु नेपाल भने त्यस्तो मान्छे हो संसारभर, ए जितुजी तपाईँ के निराश भइरह्यो यार भन्यो हो। म करिब 20-21 पटक हङकङ गइसकेको छु। हङकङका शुभ चिन्तकजीहरू, साथीहरू, मेरा दाईहरू सबैले उहाँहरूले नै फोन गरेर ए जितु फिल्म लिएर आउनुहोस्, हामी छौँ यहाँ भन्नुभएको छ। र म साह्रै ठुलो उत्साहका साथ भरे राति क्याफे पेसिफिकबाट हङकङ जाँदैछु। भर्खर मेरो टिकट पनि फिक्स भयो। 9 तारिक सिनेमा देखाउँछु के कस्तो हुन्छ। त्यसपछि आएपछि फेरि हामी छँदैछौँ, हामी जोडि नै हाल्छौँ। Thank you very much once again यहाँहरू सबैलाई। र मसँग यति सरल रूपमा अभिनय गरेर नाच्नु भएकोमा मुन्नीजीलाई पनि धन्यवाद, उहाँसँग राम्रो अभिनय गरेको छु उहाँलाई पनि धन्यवाद र सबै साथीहरूलाई धन्यवाद। Thank you, thank you very much, thank you.
फ्लाइटका लागि शुभकामना हामी व्यक्त।
होइन, एउटा शब्द प्रयोग गर्नुभएको थियो, बिर्सेँ मैले अहिले। के शब्द थियो त्यो?
होइन, हुन त यो के हो,
रिङ्गटा किन लाग्नु पर्यो होइन? कसले के भन्यो तपाईँलाई?
होइन, म जस्तो हुन त मैले अहिले त अहिले बन्द गरिसकेँ, यसमा धेरै नजाउँ। अहिलेको चलन छ गाना हेरिसकेपछि हेर्ने तल के कसले कसो भनिरहनु भएको छ भनेर। तर धेरै जसो मान्छेहरूलाई, केही व्यक्तिहरूलाई चाहिँ लाग्छ मैले सिनेमा खेलेर, मैले उहाँ हिरोइनहरूसँग नाचेर, हिरोइनहरूसँग खेलेर चाहिँ साह्रै घाटा भइरहेछ, यो देशको अर्थतन्त्रै तल गइरहेछ होइन, उहाँहरूको घरमै टेन्सन भइरहेछ जस्तो गरी कमेन्ट गर्नुहुन्छ, सिने उद्योगै गइसक्यो जस्तो लाग्दछ कि मलाई। अनि मैले यो भन्दै गर्दाको मेरो भनाइ चाहिँ के हो भने तपाईँहरू यहाँमध्ये डब्बु दाइ नै निर्माता हुनुहुन्छ, तपाईँहरू सबै जस्तो अहिले अनुपजीले मलाई क्वेसन गर्नुभयो, अनुपजीको न्युज फिल्मीमा आएको चिज मैले नहेर्न सक्छु, मैले नपढ्न सक्छु, तर गाली गर्ने अधिकार मलाई छैन क्या। सबभन्दा ठुलो कुरो अहिलेको पछिल्लो समय तपाईँहरूले पनि याद गर्नुभएको छ यार, हामी मरेर दुःख गरेर मैले भने त म एकछिन खेलेको सुन्तलाका बोट बोकेर म 2 3 3 3 सरलै नचाएको मान्छे हुँ भनेको छु त मैले कौन सा म आकाशबाट आएको हुँ भनेको छु त भने क्या। म नाच्न जान्दिनँ मै भन्छु, होचो मै भन्छु, मै नराम्रो छु मै भन्छु, मैलाई फिल्म आउँछ त मैले के गरौँ त, के म छोडेर हिँडौँ? अहिले पनि छ दुई चारवटा फिल्म त। त्यसकारण अरूको सफलतासँग जल्ने होइन, अरू कसरी सफल भयो, किन यस्तो सिम्पल मान्छे आज यो इन्डस्ट्रीलाई लिड गरिरहेछ, म आज त्यस्तै हुन किन सकिरहेको छैन, जितु दाई तपाईँ प्रेरणाको स्रोत भन्नु पर्यो कि मान्छेहरूले। मलाई त्यस कारणले अलिअलि यो कहिले काहीँ लाग्छ। अब आज त पढ्नु छोडिदिएँ, मैले पढ्दिनँ जसो भन्नेले भनिहाल्छ। ल
मैले एउटा त्यही कुरामा कुरा चलिरहेको थियो, तपाईँको एउटा लय थियो क्या, कमेडी एउटा लयमा तपाईँ बगिरहनु भएको, कतै तपाईँ त्यो लयबाट चिप्लेर अर्को लयमा जाँदाखेरि यो परिस्थिति आएको हो कि त्यो महसुस गर्नु भएको छ कि छैन?
चिप्लेको चाहिँ होइन, चिप्लिने ठाउँमा टेक्न खोजिरहेको छु मैले, टेकी पनि रहेको छु होइन। यो एकदम राइट कुरा गर्नुभयो। मलाई मेरो साथीले, मलाई दिपकजीले, अस्ति हामी राति सँगै थियौँ, दिपकजीले नि भन्नुभयो हामी के हिजो त त्यही टक्क टुक्क त्यही जिरे खुर्सानीको मनोज दाई हुनुहुन्छ, कति ठाउँमा प्रोग्राम गऱ्यौँ, देशभरि डोल्यौँ हामी होइन। म त्यही गाई यात्रा गरेर आएको मान्छे। हामीले कमेडी गर्नुपर्छ, तर हामी हास्य कलाकार जितु नेपाल, मलाई कतिले भने तैँले त हँसाउने हो नि, अब मलाई फेरि रौनीतिर लाग्यो नि त, म त भावुक गर्ने भनेर एकदम इमोसनल गर्ने भनेर त्यो खालको भूमिका आयो। तर त्यो पनि मलाई एक प्रकारले त काम गर्ने एउटा वातावरण त हो नि त, त्यस कारणले हो। तर हजुरले भनिजान्छु म अब क्लियर छु, अब आउँदा त म गर्छु, मलाई निर्देशकले दिएपछि त, तर मैले गर्ने चिज चाहिँ अब कमेडी नै हुन्छ। फेरि मेरो धर्म हँसाउने नै हो, म हँसाउनेतिरै लाग्छु र म अहिले त्यही तयारी गरिरहेको छु।